मिति 2083 साल साउनको 28 गते राति आएको अविरल वर्षाको कारण बिरेठाटीमा बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ भने यसमा जोडिएका तीनवटा वडा 8 नम्बर, 7 नम्बर, 9 नम्बर र 10 11 नम्बर गरी पाँचवटा वडाहरू पूर्ण रूपमा बन्द भएको छ। बिरेठाटीको अवस्था अहिले यस्तो दयनीय छ। राति अविरल वर्षाका कारण आएर ठुलो पानीले गर्दा बिरेठाटी बजार नै जोखिम बढेको छ भने अब केही दिनमा फेरि पानी आयो भने बिरेठाटी बजार पूर्ण रूपमा जोखिम पूर्ण रूपमा जानेछ। सम्बन्धित निकायले सब छिटोभन्दा छिटो ध्यान दिई बिरेठाटी बजारलाई कसरी जोगाउन सकिन्छ, कसरी पहल गर्न सकिन्छ र बिरेठाटीका जनतालाई कसरी यहाँबाट बाटो खुलाएर पाँचवटा वडालाई कसरी सेवा दिन सकिन्छ भन्नेतर्फ ध्यान जाओस्। र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको सबैभन्दा महत्त्वपूर्ण पाटो रहेकोले स्थानीय सरकारले त नसक्ने अवस्था छ भने केन्द्रीय र प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो पहल गरेर बाटो खुलाइदिन र यहाँका जनतालाई सुविधाको लागि सुविधा गर्नको लागि अनुरोध गर्दछु भन्दै फेरि पनि पानी पऱ्यो भने फेरि पनि बाढी आउन सक्ने अवस्था छ। यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो यो बाटोलाई र यहाँको घर बस्तीलाई जोगाएर, बस्ती जोगाएर, बाटो जोगाएर मान्छेलाई सेवा र सुविधा सम्पन्न गराउनुहोला भन्दै यो भिडियो मार्फत जानकारी गराउँदछु भने जति सक्दो छिटो पहल गरिदिनु होला। फेरि पनि आयो भने, फेरि पनि यस्तै बाढी आयो भने यो पूर्ण रूपमा यो बजार जति पनि बजार छ नि, यो पूर्ण रूपमा बजार पनि जान्छ भने यो पुल पनि जान्छ। यो पुल पनि गयो भने त झन् दयनीय अवस्था रहन्छ। वर्षौँ वर्षसम्ममा यहाँका मान्छेहरू वर्षौँ वर्षसम्म पनि बिचरा वारीको वारी पारीको पारी हुन सक्ने अवस्था हुन्छ। त्यसैले सर्वत्र सबैको ध्यान जाओस् र छिटोभन्दा छिटो बाटोलाई पहल गरी र यो बाढीलाई न्यूनीकरण, जोखिम न्यूनीकरण गराइकन यहाँका जनतालाई सेवा र सुविधा गराइदिनु हुन भन्दै अनुरोध गर्दछु। हस्त, धन्यवाद।